हो जिन्दगीमा एकचोटि यस्तो दिन आउँछ यार, के राम्रो हुनु पर्यो पो अरे होइन।
ढाका टोपी चाहिन्छ होला भरे।
हातको काम छ त धेरै पछाडि यस्तरी गरेर।
रबिनेको थियो त।
हँ?
ए सामै पनि पो बजार गएको छ त, फोन गरेर गर्दै थियो मलाई।
अघि कस्तो हँसाएको सिरियल होइन?
सबै घाँस कहाँबाट आउँछ?
ल है ल,
लाइन लागेर जाउँ त लु।
उहाँ मासतिर अब कसले बोक्ने त? ल है लाग्यो है। दुर्गा हाम्रो भतिजको चाहिँ फाइनली ठुलो बिहेको लागि हामी तयारी हान्दैछौँ। ल फाइनली हामी चाहिँ लाग्नु आँट्यो।
हुन्छ हुन्छ, त्यतिकै छोडाउनु बोकिराख्नु भान्जा।
के भनिदिउँ न त यहाँ कदम।
तैँले टोपी बोकेको छेस्? पर्दैन हौ।
ए अब हामी लाग्न आँट्यौँ है। अब केही क्षणपछि हामी तल बेहुलीको घर पुग्छौँ।
अनि ल हामी चाहिँ बिहे घर परतिर आइसकेका छौँ। बिहे घर चाहिँ यहीँ परतिर छ। ल हामी चाहिँ जान लागेका छौँ। अहिले यहाँ भिडियो गरिरहेको छु म।
त्यो दिन हाल्नु है कत्रो हाँसेँ कि।
फेरि आमा खोज्थ्यो भनेर रुलास्ने फेरि नरु उता फर्के भदैले आमा पो खोज्थ्यो भनेपछि अन्त मारिस् नि है। हातमा हात मात्रै खुट्टा हुँदैन, अलि अलग्गै अलग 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 भुइँसरी नबस्ने हुँदैन, अलग गीत सुन्दैन क्या यिनीहरू। जहिले नि ढोक्ने नमस्कार गर्नु सक्छ अलग अलग।
नातिनी बेहुली हुनुपर्ने बोजू बेहुली हुन थाल्यो जस्तो छ नि।
ल यो उता सार्नु त कान्छी तेरो बाजे बोजू सार्नु ल अरू अरू के के छ एकछिन एकछिन अलि अरू अरू भन्नु पऱ्यो नि त के के छ अब यहाँ
होइन मात्र उल्टो भएर छ। अब म सब एकचोटि मैले थोरै कुरा राखेँ होइन, सबैजनालाई चाहिँ सेवारो स्याजलो होइन, आदाङबेहरू होइन, सबै के के हो मलाई पनि थाहा भएन, अरू अरू भाषामा चाहिँ आएन होइन। अब हामी चाहिँ खास आएको भन्दाखेरि तपाईँहरूले अघि क्वेसन पनि प्रश्न पनि गर्नुभयो होइन, कहाँबाट आएको भनेर। तर कहाँबाट आएको भन्दा पनि तपाईँहरूले चाहिँ अब यसरी ल्याइदिने यो चिजहरू सरसामान हाम्रो छोरी चेलीले यसरी तपाईँहरूको गाउँमा गएको थियो भनेर चाहिँ अब यो सामान यस्तो यस्तो सामानहरू चाहिँ ल्याइदिनु भनेर चाहिँ खास आएको हामी। तर अस्तिको चोटि नै तपाईँहरूले कहाँबाट आउनुभएको भनेर सोध्नु होइन।
भरे होला नि, भोलि होला नि।
अब त्योचोटि नै हामी त आएर चिनजान भएर सबै अब जिम्मेवारी हामीले यस्तो यस्तो छ है, हामी तपाईँहरूको छोरी बुहारी यस चेली भनौँ न, चेली होइन, छोरी चेली चाहिँ हाम्रो जिम्मामा छ भनेर आएको होइन। अनि आउँदा आउँदै अब हजुरहरूको अब रीतिरिवाजमा के के थियो होइन, तपाईँहरूको सर समाज गाउँ टोलमा होइन, अब त्यो हिसाबले अब तपाईँहरूले चाहिँ अब यो काम चाहिँ हामीलाई अब यो सामान चाहिँ लिएर अब हामीले तपाईँहरूलाई चाहिँ होइन छोरी चेली जिम्मा लाउँछौँ। योचोटि चाहिँ अब हामी चाहिँ तपाईँहरूको अब के के दिनु छ लिनु छ होइन, तपाईँहरूको रीतिरिवाज अनुसार चाहिँ यो सामान चाहिँ ल्याइदिनु भनेर हामीले चाहिँ अब लिएर आएर अब ढोकेर होइन, हजुरहरूको अब केही अरू छ केही छ भन्नु भने होइन हामीलाई भनिदिनुहोस्। छैन होइन
ल हजुर मैले अब सबैजना मेरो तर्फबाट नमस्कार गरेँ हजुर पाहुना तर्फहरूलाई।
होइन
नमस्ते।
होइन भनेको
भनेपछि यी बास पाहुना आउनु भएछ, तपाईँको नातिनी जानु भएछ।
उता हजुरहरू बोल्दा नि मैले अब हजुरको कुरा सक्नु होला ल हजुरहरूलाई मैले पनि नमस्कार गरेँ है।
हजुर
अब के के पर्नुहुन्छ ज्वाइँ चेला छोरी ज्वाइँ सम्धि सम्धिनीहरू के के पर्नुहुन्छ होइन।
होइन, अब खै फेरि छोरीहरू छ भने यसो फेरि पढ्ने भने हुन्छ होइन।
अनि यहाँ सुन्नु भएले त राख्नु सकिन्छ फेरि त्यस्तो होइन, त्यस्तो खालको हामी त फेरि ल्याइहाल्ने खालको एउटा लगान अर्को ल्याउने फेरि। अनि विशेष गरेर के भन्ने यो कुरा अब आउने कुरोमा आउँदै जाँदाखेरि गर्दाखेरि होइन कसरी आयो, पाहुनाहरू त धेरै आउँदैछन्, अब कता कताबाट आयो थाहा हुँदैन।
होइन त्यो त
त्यो चाहिँ अब तपाईँहरूलाई सोध्ने कार्यक्रम मात्रै हो होइन, तपाईँलाई पनि बाटो सजिलो होस् भनेर हामी आयो है भन्नु सजिलो होस् भनेर चाहिँ प्रस्ताव राखिदिएको मात्रै हो, अरू गुनासो गर्नु पर्दैन।
होइन ठिक छ, होइन ठिक छ होइन
यस्तै हो, चिनजान त अब हाम्रो छँदैछ पहिल्यैदेखि होइन। ल ठिकै छ, अब ल्याउनु भयो, अब के के आयो होइन, ठिकै छ।
होइन अब अरू के के गर्नुपर्छ हामीलाई होइन।
अब सबै कुरो सिधेकै त छ होइन, विशेष गरी होइन गर्नुपर्छ भन्दा नि लगभग कुराकानी सिधेकै छ, सिध्याएकै छन् अस्ति नै होइन। म अब फोनबाटै सिधेको छ। अब आउने कुरो तपाईँहरूले हामीले यो लिएर आएको छौँ है भनेर त्यो जानकारी गर्नु सजिलो होस् भनेर कताबाट आउनु हो भनेर सोध्ने मात्रै हो हामीले। अब फेरि तपाईँलाई हामीले बोलाउँदै बोलाउँदै सोध्दै सोध्दैन कहाँ हिँड्नु हो, कसैले हेरिन अन्त कसैले सोध्नु। अब आउने मान्छे को को, अब तपाईँलाई त चिन्दा त हाम्रो उहिले भयो त्यो कता हिँड्नु भयो त्यो भनेर है।
होइन जो।
यहाँ 70 हुँदा चाहिँ पाउँछ यति लामो पुच्छर भएको भेडा चाहिँ लामो पुच्छरे भन्ने होइन, यहाँ त खुइलेर गइहाल्छ बाजी। दुई तिन चाहिँ भ्या भ्या गर्दा थियो घामले।
हँसाइले मार्दैन। ल है, हाम्रो बस्ने स्थान चाहिँ यहाँ रहेको छ। ट्याक्क लाएर हामी चाहिँ हाम्रो लिम्बूहरूको पाहुना डेरा जस्तो हुन्छ है। ल गाइज, ट्याक्क लाएर।
ल है, हामी चाहिँ अब बेहुलीदेखि बेहुला घरतर्फ लाग्न आँटेको छौँ होइन त? बेहुली लानु एक्साइटेड होइन त? यस।
जतातिर छोड्दै क्या।
ल ल
लकन्देको खै हो माला? हो लकन्देलाई
होइन के हौ त्यो?
लकन्देलाई
के जानेको?
माला गयो अर्को।
यस्तो नगरौँ न हो।
यहाँ माला फस्छु।
ल ल ल
यो लगाइदिनु, यो इसुसको।
यहाँ हो
हो त्यो।
के साह्रो गरेको गर्नु पनि।
भाँजा
ए हाम्रो पनि चेलीबेटीहरू जाँदैछ त माथिबाट, त्यसै गरेर पठाउँदा भयो।
त्यो
छैन टिका लगाइदिनु न, पहिला खाइसकेर गर्नुपर्छ नि, अनि के को हतार हतार अगाडि गर्नु पर्यो त्यो।
यो रेला गर्छन्, चल्छन् घोडाहरू।
ल हौ
तपाईँहरूले हामीले यस्तो ठाउँमा
पानी ल्याएर धोइनु भनौँ न,
दिदी सबै लगाइदिनु ल बेहुलीको ल कति
आउँदाखेरि भ्रमण गर्नुभयो भनेर चाहिँ विसाने माघ पूजा होइन, यस्तै घोडाहरू चले
त्यो नगर्ने काम गर्नु हुँदैन त।
कसले लगाइदिएको यसरी?
विसाने तपाईँहरूलाई
टेस्ट मात्रै यति लगाइदिनु।
तपाईँहरूले यो चल्ने अब रीतिरिवाज रहेछ होइन।
आँसु आएर रोइसक्यो।
नचलाउन भयो।
के साह्रो गर्ने पनि हुन्छ नि त्यो।
ल ल
चल्ने काम चाहिँ नगरौँ त अब।
होइन, सम्धि हो नि त, टिका लाउनु आएको र सम्धिले बराबर गर्नु परेन अनि।
बनाएको छ नि हौ तपाईँलाई त।
मलाई नै झन्डै लगाए पछायो कसले। दिदी
अब टिका चाहिँ कहाँ लगाइदिने?
धेर पर्दैन नि।
टिका कहाँ लगाउने कसो भएछ?
कसले चलाएको? को चल्ने? को काम छैन यो केटी, कताको यो चल्ने कताको? ओइ सुमन भाइ के अहिले मर्छ चाहिँ त। ओ सुमन, तपाईँ नि यता आइज।
दिदी आफू यता।
को चल्ने त? आइज।
टाँटिने भाइजीको छोरी टाँटिने।
यो पैसा नि दियो कि या? केलाई निकालेको?
हौ दिदी, बहिनी र ज्वाइँ।
तपाईँ
यो
के पो भन्छ यसले?
अहिले एक महिना भयो गएको।
ए
एक महिना। अब कुदिनी यता ज्वाइँ लिएर आउँछ।
तँलाई लगायो भने जाने बोके, मलाई बोक्ने आँट म त बोक्छु।
नपोस्न ओइ, त्यहाँ सोइरहेछ।
यता बाहिर बहिनी।
चल्ने जति सबै
यता।
केटीहरू कहाँ गयो?
रिसाउनु उनीहरूलाई त लानुपर्ने उकालो अझै।
यो माला लगाइदिने रङ लाने जति सबै लानै नानीहरू। फेरि अर्को नि बिहे खाइहाल्नु।
सबैले आएको छोरा अब जानेहरूलाई लगाइदिनु है।
आमालाई बोला दुईजना।
विशेष बोजूलाई हो, अर्को त अब छ।
मलाई पनि अरे।
त्यहाँ लखाँदै होला, पर्दैन त प्याउला लखाँदै होला।
यहाँ मलाई टिका खोइ आमा।
दिदी यहाँ आमालाई अब मलाई पर्दैन हौ।
अब ज्वाइँलाई
आमाले
वरतिर खोजेर जानु।
रजिता
हो के? ए नि जाउँ जाउँ जाउँ।
दिदी।
पुर्याउँछौँ। अब हामी त घर सफा गर्ने हो।
ल
मिसको छोराको होइन,
हुन्छ हामी
फेरि फेरि भेटौँला भनेर चिनजान गर्दा ठिकै छ होइन।
ल बाजे सम्धि
यता त मेरो
तपाईँले राम्रो काम गर्नुभयो।
यता भाइ होइन नि, पलमहरूको कान्छो भाइ कि कसो भयो? ए ल ल, भाइ नै हो।
ल सबैजनालाई सेवारो बिदा माग्यो।
ल हामी चाहिँ फाइनल्ली आइपुग्यो है ट्याक्क लाएर
होइन होला।
पाहुना ग्रुप।
को हो त चाहिँ?
यस्तो गरिदिने सबैजना। ल अब चाहिँ हाम्रो पाहुनालाई स्वागत कार्यक्रम हुन्छ है, पाहुना सँगसँगै जन्ती पनि।
त यहाँ घरमा आएपछि के राम्रो गरिनु पर्यो।
माला मिला माला।
हो जिन्दगीमा एकचोटि यस्तो दिन आउँछ यार, के राम्रो हुनु पर्यो पो अरे होइन। बेहुला अगाडि नबढे, पछाडि पछाडि। ओ छाता खोल, छाता छाता छाता। ढुङ्गाले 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 नभ पर्स्यो। ला हामीले नै हान्नु पर्ने यार। ल ल ल ल ल थालेले हानिदिउँ न।
लु यता आऊ तिमीहरू। यहाँ एकछिन छोड्नु बहिनी,
थेट के भन्छौ, कसलाई आइज अरे।
तँ दाहिनेपट्टि, तँ यतापट्टि।
ए यता हो बेहुला बेहुली बस्ने थियो अब।
आया हो होइन यहाँनिर
भिडियो
पदम सर। अनि कस्तो हुँदैछ बिहेको माहौल?
यहाँ भर्खर छर्के जन्तीलाई छर्केको क्या, पर्छेको जन्तीलाई,
जन्ती पर्सेको, पर्सेको।
जन्ती होइन, भिडियो गर्नु बिर्सेछु मैले चाहिँ।
यी छ त भिडियो हाम्रो दामी अनि क्लिपै
ओइ मेरो मोबाइल चाहिँ खोइ,
टिकटक बनाउने होइन आज हामी।
टिकटक बनाउनु पर्छ अब, मोबाइल परै छ।
मान्छे
हाई गरिदेऊ हाई।
तिम्रो नाम के हो? के राई? रिसिम राई। घर कहाँ हो? कहाँ माथि? टुटेमा?
ए कान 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 होइन ल।
ए ल ल ल ल ल,
माया दिदी
डन्डी भरे देख्यो त अल्नाको त।
किन देखाएको?
यता पाहुनाहरूलाई दिउँ, पहिली टोली हो। कतिचोटि खुवायो दिदीले?
तिनचोटि।
तिनचोटि होइन, उता उता पालो पालो।
ए हो 0.5 हानिदेऊ न त भने।
यहाँ भोटे बाहिर छ हामीलाई।
ए ए सिद्ध लाग्छ, बिस्तारो खा। साँच्चीकै सिद्धाएछ त नि, यहाँ हेरौँ त।
प्रतीक पनि मेरो पालो कहिले आउँछ भन्दै होला मनमा चाहिँ।
म त छैन नि।
आफै लाउनु पर्छ। आफै लगाउँ।
साह्रो दही मात्रै खाएको भयो। अब चाहिँ यता गए। ल
मलाई पनि निकाल्यौ कि
ल, बोल्नै आउँदैन, के बोलिदिनु यहाँ। अब चाहिँ यसलाई नै दिएँ मैले। ल
ल हाम्रो चाहिँ अब यहाँ भान्सामा जाने कार्यक्रम हुँदैछ। बिहानको अहिले 7:30 भइरहेको छ। ट्याक्क लाएर देख्न सक्नुहुन्छ सामानहरू पर ट्याक्क लाएर भान्सामा जाने सामानहरू यिनीहरू अनि यसरी टिका लाएर चाहिँ उद्घाटन हुन्छ है हाम्रो आजको दिनको सुरुवात, आजको दिन होइन त।
के हो त चाहिँ को?
यहाँ भन्दैन त भ्लगमा।
Good night.
ल केटाहरू चाहिँ टक्क भाँडा माझ्दैछ। लौ
लो excuse me.
Hello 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 Manoj Gurung. Hello ल हाम्रो यहाँ दुईजना विदेशीहरूले चाहिँ दामी हान्दैछ है एमसिपी। त्यही त विदेशदेखि नेपालसम्म भाडा मात्नुकै लागि आएको रहेछ केटाहरू। मेरो चाहिँ यहाँ यस्तो चल्दैछ यहाँ टेबल पुछ्ने काम ट्याक्क लाएर। हाम्रो चेलीहरू चाहिँ राम्री राम्री भएर सबैजना। हेलो, के भनिदिनु नि त यहाँ मेरो भ्लगमा हाम्रो भिलेजको बारेमा।
हाम्रै कलाकार र दुर्गा गुरुङको शुभ विवाहमा यहाँ
ओके ओके, म टेबल पुछ्नु गएको। ल मेरो चाहिँ काम यस्तो रहेको छ यहाँ टेबल पुछ्ने।
होइन तिमी चाहिँ उतै हो, तिमी उतै दुर्गे यता।
यस्तो दिन नै देख्नु पर्दो रहेछ होइन भतिज? ल बेहुला बेहुली पनि खाना खाने कार्यक्रममा। ह्याप्पी होली भन्। हजुर यो थाल लानु पऱ्यो नि त, थाल लान्छु बेबी भने खोइ छिटो न।
लान्छु भ्लग बनाउनु हुँदैछ।
यो पनि ऊ।
यो।
अँ।
के गरेको
ल ल।
एकैछिन
दिउँसो भ्याइएन, दिउँसो एकदम बिजी भइयो। बेहुली उठ न, उठ उठ।
लिएको कि बाटोमै सक्यो खाना खाँदै चाख्दै चाख्दै आएको सक्यो।
थपडी मारेर बस्नु त ल उद्घाटन कस्तो हुँदो रहेछ ल।
हुन्छ चिया त न, केही हुँदैन अब त।
रहन्छ त गुरुङले खुल्नु बाँकी छ।
आएन मिलेन ताली।
ल ल ल ल ल देखाइ नि यता।
ल
ट्याक्क लाएर ल है।
धेरै गर्नु नसक्यो नि साथीहरूले, यति चाहिँ गरियो होइन।
यो दिनुले ठुलो कुरा हो क्या यहाँनिर।
हो त्यही भनेर हामीले चाहिँ त्यसै फोटो खिचेको होइन नि त हामीले।
टक्क क्या यस्तो हो क्या अर्थ चाहिँ यसको। यो
ल्याङ ल्याङ
यो घडीले बताउँछ क्या हरेक समय ठ्याक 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 होइन, जति बेला नि याद दिलाउँछ क्या यो समय भन्ने कारणले चाहिँ
ओपन अर्को ओपन हालौँ न त।
त्यही भएर होइन क्या दुईटाको तल गएन नि त यो।
नगए नि टाल्नु पर्छ छेउमा।
होइन के
भयो, मलाई दुख मन छैन है, मलाई दुख मन छैन, नगए पनि दुख मन छैन।
रिक्वेस्ट हानेको यार।
केटा फेरि
ल यो चाहिँ घडी हो है, ट्याक्क लाएर यो नि खोल्नु
खोल्नु न त घडी।
खोल्दैन।
बेहुलाले खोल्नु दिएन हौ, उसलाई तेरो बाटो भन्नु।
रात परिसक्यो कि टाइम चाहिँ एकताल देखाउँ न भन्ने कुरो घडीमा।
के भन्छ छ्याक छ्याक गर्दैछ त भित्र।
बाह्र रोडमा खसिराखेको उठाएर ल्यायो कि
12 बज्यो 12 बज्यो भन्दैछ।
मध्याह्नको 12 बज्यो।
यसको अर्थ चाहिँ अघि मैले बुझाएँ, बुझाउनु पर्दैन नि।
साउजीलाई बुझाउने हो र उता बेहुलालाई बुझाउने हो।
यो समय यो घडीले देखाउँछ है। हो हरेक दिन क्षण दिन नदेखाए टाइम देखाउँदा।
फोनमा पनि देखाइहाल्छ। घडीको सट्टा फोन दिएको राम्रो हुन्थ्यो बरु।
अलिक फ्रेसमा बताइदिएको भए राम्रो हुन्थ्यो होला प्रतीक।
ओपन हान्नु सकेन बेहुलाले ओपन हान्नु सकेन।
के साह्रो हराउँछ भनेर
नछोड त साला।
कि भाग्छ?
खोलामा हराउँछ भनेर होला नि, बगाउँछ भनेर।
ल यो चाहिँ
बेहुला बेहुली
अहिले चाहिँ पेनमै छ है।
अमूल्य चिजहरू हातपाती खोलिँदैन नि त। हजुर
अरूको बिहेको गिफ्ट खोलेको चाहिँ भिडियो गर्ने, आफ्नो चाहिँ कहिले आउँछ आफ्नो।
देखा न घडी है।
यस्तो पक्रेर
काब्रुको घडी जस्तो छ अरे।
थेत काब्रुको घडी कहाँ?
के हो तिमीहरूले?
ल
हिरो होन्डा।
ल thank you everyone.
ल यार।
ल कलाल चाहिँ मलाई बोक्न आँटेको छ है।
कहाँ पुऱ्याइदिउँ तँलाई?
पोखरा।
पर बेमा पुऱ्याइदिन्छ छिमेका।
ल ल है गाइस, हिजो चाहिँ त्यस्तै भयो बेसे भन्ने कुरो। अनि आज चाहिँ बिहेको अघिल्लो दिन, ए भोलिपल्ट भइसकेको छ, नेक्स्ट डे। अनि राम्रो भ्लग गर्नु नि पाइएन हामीले होइन कला?
यस।
बिजीको बिजी भएर अनि त्यस्तै छ। उता लाइन कला
पठाउ हो म पठाउ। लु
सक्नु त नआइज माछ।
पठाउ। यो बोट कतिवटा हो? 150 रुपियाँ भुवानदेखि यहाँसम्मको।
कहाँ कहिले हलुङ्गे सोल्टिनीहरू आइरहेछ त। आमा
छोड हात नि।
नाकभित्रको जुका देख्छ है।
अरे
आइज र आउनु न, गोली हानिदिन्छु अरे।
बिल टिप्ने कार्यक्रम हुँदैछ हाम्रो चाहिँ यहाँ।
बाउलाई थर्काएको अरे क्या, यस्तो अरे क्या।
यहाँ त कसलाई?
उता मात्र आउनु न, गोली हानिदिन्छु क्या अरे। क्या सिरियसमा थर्काएको
चामल धुने सिट गयो होइन?
अँ गयो एउटा, मैले दुइटा लगेँ।
नातिले नि थर्काएछ त नि।
हिजो चाहिँ यही भएको थियो हाम्रो खानपिन कार्यक्रमहरू।
खर्चीले राम्रो हुँदैन, राम्रो हुँदैन।
पर छ है बेघर चाहिँ अलिक परै हो ट्याक्क लाएर।
ल्याएको रहेछ मेरो छिक्ने।
अनि अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि अझै सामान पुऱ्याउनु बाँकी नै छ, त्यही नै हो गाइस।
छुट्टो ढुङ्गो गरेर जराएको सानो भनेको।
बुढाबुढीलाई।